घरि केटा पनि बनाइदिन्छु भन्छ यार। ओके, अहिले चाहिँ म ठ्याक्क यहाँ यसलाई पृथ्वी चोक भन्छ होइन, पृथ्वी चोकमा छु र मलाई चाहिँ थोरै समय भए पनि उताबाट हेर्दैछ मान्छे हेर्नु, थोरै समय भए पनि हाम्रो पोखराको डेभिड सरले जादुगर उहाँले चाहिँ मलाई लिफ्ट दिनु भएको छ।
हजुर। अँ
घरिघरि केटा पनि बनाइदिन्छु भन्छ यार। कहाँ नेपाल घुम्नु हिँडेको मान्छेलाई केटा बनाइदिएर हुन्छ त?
होइन यार, होइन, केटा बनाउने होइन, उहाँलाई बिचको बनाउने हो, न केटा न केटी बनाउने, ढुक्क हुनु।
बरु केटै बनाइदिनुहोस्, त्यो बिचको चाहिँ नबनाइदिनुहोस्।
आधी केटा आधी केटी बनाउने हो।
ल धन्यवाद, म गएँ है, ल बाई बाई।
ल हस् हस्।
ओके, म चाहिँ अहिले जाँदैछु। सो उहाँ चाहिँ जादुगर पनि हुनुहुँदो रहेछ फाइनली। अनि त्यसपछि यो चाहिँ हो यता टक्क, यो चाहिँ हो बस पार्क यता यो भित्रतिर चाहिँ। कहाँ जाने गाडी हो यो चाहिँ? गाडीको नाम के हो यो?
अफिस।
अबिस पोखरा टु काठमाडौँ। गाडीको चाहिँ को को हुनुहुन्छ यता? साउजीहरू को को हुनुहुन्छ?
साउजी
चालक यता
उहाँ पनि चालकै हुन त, उहाँ यो गाडीको
सबै चालक चालक अनि अरू को है? साउजीको?
साउजी त उता उता हुन्छ, साउजी त घरमा।
यो गाडीको साउजी चाहिँ म हो साथीहरू। तपाईँहरू
उहाँकै गाडी हो, यसमा चढ्न पर्यो।
पोखरादेखि काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ एकदमसँगले सननन बनाएर VIP sofa, एसीवाला, एसी पनि होला होइन, वाइफाई फ्री,
VIP sofa, कन्ट्याक्ट नम्बर नि भन्नु, कन्ट्याक्ट नम्बर
सबको सुविधा छ। कन्ट्याक्ट नम्बर भनिदिनुहोस् ल।
98 16 17 26 86।
98 16 17 26 86। ल
अर्को नम्बर पनि 98 26 12 अनि कति अरे?
डे नाइटको सुविधा छ। डे नाइटै सम्पर्क गर्नु पऱ्यो भने 98 16 17 26 86मा फोन गर्नु होला।
डे नाइटको
सस्पेन्सर गाडी काठमाडौँ पोखरा।
ल ल ओके, मैले लगाइदिन्छु है टिकटकमा।
हुन्छ
लगाइदिँदा फरक पर्दैन।
फरक पर्छ।
ल ओके।
मेरो देखियो फरक पर्छ।
किन बुढी?
होइन पर्दैन,
यसले नेपाली मात्र बोलेको घर युपी हो, यसलाई केही फरक पर्दैन कि।
म त रिपोर्ट गरिहाल्थेँ फेरि।
ओके, गाडी चाहिँ यो रहेको छ है साथीहरू, हेर्नुहोस्, पोखरा टु काठमाडौँ जाने गाडी। अनि यो गाडी कहाँ जाने गाडी हो? एक्लै लुई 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 हिँडिरहेको छु जिन्दगानीमा। के छ त? यस्तो छ यहाँको माहौल। गाडी पाउने कि नै, घाम पनि चरक्कै छ हौ। कहाँ जाने गाडी हो? डुम्रे।
कहाँबाट हो यो गाडी हो?
यो गाडी हो?
यो गाडी।
कति टाइममा पुग्छ?
यो गाडी 1.5 घन्टामा पुग्छ
1.5 घन्टामा।
टाउन।
अनि यहाँ न एउटा
के भन्नु न?
मेरो भिडियोमा स्वागत छ तपाईँको।
ल नमस्कार तपाईँलाई। भन्नु।
सुन्नु न, म चाहिँ अहिले बिना पैसा नेपाल यात्रा गर्दैछु।
हजुर
अहिले म कास्की जिल्ला शुद्ध 51 जिल्लामा छु।
हजुर,
त्यहाँसम्म लगेर सहयोग गर्नु पर्यो।
सहयोगको लागि मात्र हो यो?
हजुर, त्यहाँसम्म सहयोग गरिदिनु पर्यो।
ल आउनु।
ल ल ल, हाम्रो दाइले लिफ्ट दिइसक्नु भएको छ डुम्रेसम्मको लागि। हजुरलाई धेरै धेरै धन्यवाद। ल ओके, मलाई चाहिँ दाइले चाहिँ यहाँ त्यहाँसम्मको लागि लिफ्ट दिनुभएको छ, एकदमै धेरै thank you so much. ल गाडी यही हो, म चढेँ। अब डुम्रे पुग्न कति समय लाग्छ? 3 घन्टा त लाग्दैन। हावा हावा साँच्चै भन्नु त 2.5 घन्टा। त्यहाँदेखि उता बेसी सहर जान लाग्दैन? ए ल, यहाँबाट चाहिँ लगभग 2.5 घन्टा लाग्छ अरे साथीहरू। अलराइट साथीहरू, अहिले म तनहुँको डुम्रे बजारमा आइपुगेको छु। यो चाहिँ डुम्रे बजार हो। अनि यहाँबाट चाहिँ फेरि म अब बेसी सहर जाने गाडी खोजेर जानुपर्ने हुन्छ। कता? ए यतै होला सायद, I think यतै थियो। म चाहिँ अहिले यहाँ ठ्याक्क यो हुस भन्ने ठाउँमा आइपुगेको छु। हजुर हो, हजुर कुन गाडी? हजुर नै हो गाडीको नाम चाहिँ। यता आउनुहोस् न, आउनुहोस् न। म चाहिँ अहिले एउटा अभियानमा हिँडेको छु। स्वागत छ हजुरलाई मेरो भिडियोमा। अहिले चाहिँ म 77 जिल्ला बिना पैसा घुम्दैछु। तनहुँ जिल्लाले अहिले मेरो 52 जिल्ला भयो। बेसीसम्म गर्नु पर्यो है, बोलाइदिनुहोस् त। होइन होइन, त्यस्तै इन्टरभ्यू बोलाउनुहोस् त। र अहिले चाहिँ म ठ्याक्क तनहुँको डुम्रे बजार होइन, डुम्रे बजारमा छु। हजुर हो, गाडीको मान्छे हजुर हो कि हजुर हो को?
हो जानु न, भन्नुहोस् न के भयो?
ल ओके, दाइले चाहिँ मलाई बेसी सरसामानको लागि चाहिँ लिफ्ट दिइसक्नु भएको छ, एकदमै धेरै धन्यवाद हजुरलाई है। वेल डन साथीहरू, किप वाचिङ है। म चाहिँ अहिले बेसी सहर जाने बसमा चढिसकेको छु, तर अहिले भने उभिएर यात्रा भइरहेछ, केही छैन। जी यो भोटे ओडार भन्ने ठाउँबाट चाहिँ हामी गाडी चेन्ज गर्दैछौँ। अहिले चाहिँ आइपुगेछौँ। आगो गाडी चाहिँ त्यो हो, त्यो गाडी चाहिँ किनभने प्यासेन्जर थोर भएर गएन। अनि अहिले चाहिँ हामी यहाँबाट चाहिँ चेन्ज गरेर जाँदैछौँ। Keep watching. अहिले चाहिँ म लमजुङको बेसी सहरमा आइसकेको छु। बेसी सहरको पनि ठ्याक्कै यो नारायणथान भन्ने ठाउँमा आइपुगेको छु र हाम्रो सरसी दिजु चाहिँ मलाई लिनको लागि आउँदै हुनुहुन्छ है त। अन्तिमसम्म भिडियो हेर्नु होला। ए आउनुहोस् न। ओके, अहिले चाहिँ म बेसी सहरको के भन्छ अरे नारायणथान चोकमा छु। ठ्याक्क हाम्रो यहाँ शशी दिदी चाहिँ मलाई रिसिभ गर्नको लागि आइसक्नु भएको छ।
Welcome to Lamjung Besi.
ल धन्यवाद, धन्यवाद। ओ my God, धन्यवाद। ल हाम्रो सिस चाहिँ मलाई लिन आउनु भएको छ। आउनुहोस् न हजुर पनि यता आउनु न, किन लजाउनु भएको? ल ल, अहिले चाहिँ अब हामी रुमतर्फ जाँदैछौँ। आजको भ्लग चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म नै हेर्नु होला। अहिले चाहिँ हामी जाँदैछौँ। Hello hello hello. त्यो कुकुरले मलाई कुकुरलाई। अहिले चाहिँ हामी ठक्कले रुममा आइसकेको छौँ र मेरो आजको हिजोदेखिको आजसम्म मैले एउटै भ्लग जोडिरहेको छु। यस्तै भइरहेछ। म अहिले लमजुङ जिल्लाको बेसी सहरमा छु र अहिले हाम्रो शशी दिदीकोमा बसिरहेको छु है त। ल ल ल, धन्यवाद। हस्, thanks for watching.